तर कहिलेकाहीँ हाम्रो 7.5-8 मेगावाट उत्पादन हुन्छ, तर तथापि त्यो मेगावाट चाहिँ विद्युत प्राधिकरणले लिँदैन, हाम्रो लिएको छैन, अटोमेटिक एमसिबी डाउन हुन्छ।
उहाँलाई अनुरोध गरिदिनुहोस्, बिजुलीको भाउ अलिकति घटाएदेखि म त भोलि नै चुलो किन्न जान्थेँ।
मसान्तको जुन हाम्रो चालु वर्षको विवरण छ, यो गत वर्षको एनुअल रिपोर्टको सेम एक रुपियाँ पनि फरक नपरिकन एउटा अक्षर पनि थपघट छैन, सेम छाप्नु भएछ।
सर्भिस चार्ज भन्ने लेखाएको छ, त्यो सर्भिस चार्ज त जनतालाई चाहिँ ठग्ने काम भयो नि। त्यो सर्भिस चार्ज कि त चाहिँ त्यसमै जोडिने हुन्छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थ संसार। चिलिमे जलविद्युत कम्पनी लिमिटेडले आफ्नो 23औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। मङ्सिर 11 गते बुधबारका दिन भृकुटी मण्डपको राष्ट्रिय सभागृहमा सम्पन्न सभामा विशेषतः कम्पनीको वार्षिक प्रतिवेदनलाई छलफल गरी पारित गर्ने, नाफा नोक्सान हिसाबलाई छलफल गरी पारित गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने, सञ्चालक समितिले अगाडि सारेको बोनस सेयर र नगदको प्रस्तावलाई पारित गर्ने र नयाँ सञ्चालकहरू नियुक्ति गर्ने प्रस्तावहरू थिए। सभामा बोल्दै चिलिमे जलविद्युतका सेयरधनीहरूले आफ्नो प्रश्न जिज्ञासाहरू अगाडि राख्नुभएको थियो र त्यसको जवाफमा चिलिमे जलविद्युतका अध्यक्ष कुलमान घिसिङले उत्तर दिनुभएको थियो। सभामा आखिर के के भए?
म करिब 2-3 महिना अगाडि एउटा प्राइभेट हाइड्रो कम्पनीमा गएको थिएँ। तपाईँका के के छन् भन्नुहोस्, समस्याहरू भन्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, सर हाम्रो एउटा 7 मेगावाटको हाइड्रो हो, हाम्रो दोलखातिर छ, त्यो दोलखामा चाहिँ बर्खाको समयमा हामीले सम्झौता गरेका छौँ, 7 मेगावाटको सम्झौता छ, तर कहिलेकाहीँ हाम्रो 7.5-8 मेगावाट उत्पादन हुन्छ, तर तथापि त्यो मेगावाट चाहिँ विद्युत प्राधिकरणले लिँदैन, हाम्रो लिएको छैन, अटोमेटिक एमसिबी डाउन हुन्छ भनेर त्यस्तो सुझाव राखिदिनुहोस् है भनेर भन्नुभएको छ। अध्यक्ष महोदय, मैले त्यो हाइड्रोको नाम यहाँलाई भन्न सकिनँ, तपाईँले भोलि फेरि एक्सन गर्न सक्नुहोला, त्यस्ता कुराहरू नआओस् भनेर भन्नुभयो होला। त्यो हुनाले तपाईँको ध्यान आकृष्ट के गर्न चाहेँ भने कमसेकम यस्ता उत्पादन हुने संस्थाहरूको साथ सम्झौता गर्दैमा सातै नभएर सक्नुहुन्छ भने 7.5, 8, 9 जति उत्पादन हुन्छ त्यो पनि उत्पादन लिएर प्रसारण लाइनमा तपाईँको जोडियोस् भनेर ध्यान आकृष्ट गराउन चाहेँ अध्यक्ष महोदय।
त्यस्तै हामी लगानीकर्ताको मुख्य लगानीको आफ्नो लगानीको प्रतिफलको आकांक्षा हुनुहुन्छ। त्यसै अनुरूप अहिले कतिपय जलविद्युत कम्पनी पब्लिक तर्फबाट निजी स्तरबाट आएका जलविद्युत कम्पनीहरूको बजारको भाउ अथवा चाहिँ यसले गर्दाखेरि उहाँहरूको क्रियाकलापले गर्दाखेरि धेरै जलविद्युतहरूलाई प्रश्न चिन्हको अवस्था आइरहेको। त्यो अवस्थामा पनि आज चिलिमे जलविद्युतले आफ्नो चाहिँ हामी स्थिर छौँ भन्ने कुरोलाई चाहिँ जनाउँदै आज जुन हाम्रो लगानीको प्रतिफल त्यो पनि सर्वसाधारण पब्लिकलाई अत्यन्तै इन्ट्रेस्टेड र कम्पनीलाई मजबुत बनाउनु पर्छ भन्ने व्यवस्थापन गरेर अध्ययन गरेर धेरै राम्रो अनुभवितको आधारमा चाहिँ जुन एउटा 20% बोनस सेयर प्लस चाहिँ अर्को 5% नगद लाभांश गरेर समग्रमा 25% लाभांश ल्याउन सकेकोमा अत्यन्त यो अरू कम्पनीहरूलाई पनि यसले राम्रो पाठ सिकाएको छ। यसले चाहिँ राम्रो एउटा चाहिँ गुरु चाहिँ मन्त्र दिएको छ। यो लाभांशले सबैलाई चाहिँ सिकाएको छ। यसको लागि म अत्यन्तै अत्यन्तै यो उत्सुक एकदम बोर्डलाई व्यवस्थापन सबैलाई धन्यवाद र बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ग्यास होइन भान्सामा बिजुलीको चुलो जोडौँ भनेर फेसबुकमा आएको रहेछ। मेरो श्रीमतीले के भन्नुभयो भने यो अलि महँगो छ कि, उहाँ अलिअलि हिसाब पनि गर्नुहुन्छ, महँगो छ कि, लौ न आज तपाईँ चिलिमेको मिटिङमा जानुहुन्छ, उहाँलाई अनुरोध गरिदिनुहोस्, बिजुलीको भाउ अलिकति घटाएदेखि म त भोलि नै चुलो किन्न जान्थेँ। चिलिमेको उत्पादन वर्षदेखि नै लगातार चाहिँ नि लाभांश, राम्रो लाभांश दिइआएको कारणबाट जलविद्युतमा आँखा चिम्लेर सर्वसाधारण जनताहरूले फाइदा हुन्छ भनेर लगानी गर्नुभयो। तर प्राइभेट लगानीकर्ताहरूले अनेक किसिमका हिसाब किताब देखाएर जहिले पनि नोक्सान मात्रै देखाउने कारणले उनीहरूले लगानीकर्तालाई केही बाँडेका छैनन् र बजारमा बेचौँ त भन्दाखेरि पनि 100 रुपियाँको सेयर 50-55 रुपियाँमा आइसक्यो। यस्तो स्थितिमा यी बेलगामका घोडाहरूलाई कसरी चाहिँ नियन्त्रण गर्ने र सर्वसाधारणको लगानीलाई कसरी चाहिँ सुनिश्चित गर्ने भन्ने बारेमा नेपाली जनताले पत्याएका र नेपाल सरकारले पनि पत्याएका तपाईँ कुलमान घिसिङज्यू यसमा विशेष परामर्श नेपाल सरकारलाई दिनुहुन विनम्र अनुरोध गर्दछु।
नेपाल विद्युत प्राधिकरण एलपी ग्यासलाई जलविद्युतले प्रतिस्थापन गर्ने दिशामा अग्रसर भएको मैले अनुभूत गरेको छु। व्यक्तिगत रूपमा भन्नुपर्दा सम्वत 2072 सालको नाकाबन्दीपछि मेरो भान्सामा इन्डक्सन चुलोले निरन्तरता पाएको छ। वार्षिक 8वटा ग्यास सिलिन्डर खपत हुने गरेकोमा इन्डक्सन चुलोले 5वटा ग्यास सिलिन्डरलाई विस्थापित गरेको छ। यही साधारण सभा मार्फत सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा इन्डक्सन चुलोको अधिकतम प्रयोग गर्न म हार्दिक अनुरोध गर्दछु। इन्डक्सनको सही प्रयोग हुँदा एलपी ग्यासभन्दा विद्युतको खर्च किफायती हुने मेरो व्यक्तिगत अनुभव छ। जलविद्युत हाम्रो आफ्नै प्राकृतिक स्रोत साधनबाट उत्पादित ऊर्जा हो, जसको खपतले हाम्रो पुँजीको परिचालन देशभित्र नै हुने हुँदा नेपाल र नेपालीलाई समृद्ध बनाउन सहयोग पुग्दछ। विद्युत उत्पादन हाम्रो अपरिहार्य आवश्यकता हो। यथेष्ट जलविद्युत उत्पादनले एलपी ग्यासलाई विस्थापित गर्न सकिन्छ। मेट्रो ट्रेन लगायतका विद्युतीय सवारी साधनहरू सञ्चालन गर्ने सरकारको लक्ष्य प्राप्त गर्न हासिल गर्न सघाउ पुग्दछ।
मसान्तको जुन हाम्रो चालु वर्षको विवरण छ, यो गत वर्षको एनुअल रिपोर्टको सेम 1 रुपियाँ पनि फरक नपरिकन एउटा अक्षर पनि थपघट छैन, सेम छाप्नु भएछ। यो कसरी हुन गयो? चिलिमे सरोकार समिति भनेको के हो? त्यसको लागि 25 लाख रुपियाँ एडभान्स दिएको छ, यो बुझ्न सकिएन। अब लाइसेन्स फी रसुवागढीको 420 मेगावाट छ, त्यहाँ चाहिँ 1 करोड पेमेन्ट दिएछ, फी तिरेको छ। सेती नदीको 165 मेगावाट, त्यसमा 2 करोड दिएको छ। चुम्चे शेर खोला 60 मेगावाटको 1 करोड 60 लाखको, यो कसरी हिसाब यो बुझ्न सकेन। अब हाम्रो हाइड्रो पावरको टोटल एसेटको प्रतिफल नेट प्रफिट अब ग्रुपमा त 2.7% हुन आउँछ। अब चिलिमे इन्डिभिजुअल कम्पनीको 7.25% यो लास्ट इयरभन्दा घटी छ। लास्ट इयर 9.98% झन्डै 10%को थियो। यस्तै सबभन्दा बढी रिटर्न अन एसेटमा आउने चाहिँ युनिलिभरको 27% हुन आउँछ। अरू हाइड्रो पावरहरूको भन्दा हाम्रो त बढी छ।
अगाडि ब्यालेन्स सिट पठाउने व्यवस्था गर्नुहोला भनेको थिएँ, तर वर्तमान अध्यक्षज्यू र कम्पनी सचिवमा त्यस्तो ज्ञान रहन्छ, हामीले ब्यालेन्स सिट पाएनौँ। यो ब्यालेन्स सिट प्राप्त पहिले नै गरेको भए राम्रोमा राम्रो, नराम्रो नराम्रो भन्न सकिन्थ्यो। तर चाहिँ अहिलेको हिसाबमा चाहिँ आजको हिसाबसम्म चाहिँ राम्रै छ भन्नुपर्छ। मैले भन्नुपर्दाखेरि हाम्रो चिलिमेका वर्तमान अध्यक्षज्यू नेपालका एक नम्बर सक्षम, इमान्दार, इज्जतमा बिक्ने एकजना नेपाली नागरिक हुनुहुन्छ। उहाँ जस्तो हामीले चिलिमे जलविद्युतमा अध्यक्ष पाउँदाखेरि सम्पूर्ण नेपाली 2 करोड जनतामा आशीर्वाद लागेको छ। उहाँले आज कुनै पनि पार्टी नेताले हटाउन सकेको छैन। त्यो आशीर्वाद भनेको हामी सेयरधनीको तर्फबाट लागिरहोस्। उहाँले भन्नुभएको थियो फेसबुकमा, अब लोड सेडिङ हुँदैछ, तपाईँहरूको मलाई साथ छ, सेयर गर्नुहोस् भन्ने हुनुहुन्थ्यो। मैले पनि सेयर गरेको थिएँ। आज जे उहाँले सोध्नुभएको थियो आज यो भइरहेको छ। उहाँ जस्तो इज्जतमा बिक्ने, हाम्रो नेपाली जनतामा मनमा बस्न सक्ने, अँध्यारोलाई फ्याँकेर उज्यालोको तर्फमा बाटोमा हिँड्न सक्ने उहाँ जस्तो हामीले यो चिलिमे जलविद्युत कम्पनीमा अध्यक्ष पाएका छौँ। म पनि खुसी छु, सम्पूर्ण जनता चिलिमे जनताका सेयरधनी पनि खुसी छ। यो रहिरहोस् भन्न चाहन्छु।
23औं वार्षिक प्रतिवेदन भन्ने, अर्को वर्षदेखि 24औं वार्षिक प्रतिवेदन भन्ने सोचिएर आओस्। अब अघिल्लो वर्ष हामीले आफ्ना जिज्ञासा राखिसकेपछि हाम्रा अध्यक्षज्यूले उत्तर दिँदाखेरि अब चिलिमेको लाभांश घट्दैन बढ्छ भन्नुभएको थियो, त्यो सम्झिराखेको छु मैले। अनि अस्ति चौथो त्रैमासिक वित्तीय विवरण निकाल्दाखेरि त जम्मा लाभांश 15% मात्रै पाउने भयो चिलिमेको। अस्ति असारमा त सकियो आर्थिक वर्ष। ल 15% लाभांश घट्छ, अध्यक्षजीले घट्दैन भन्नुभयो, घटिसक्यो यहाँ 15% भन्दा कहाँबाट दिनुहुन्छ भनेको त यस वर्ष घटेन, 48 करोड रुपियाँ सञ्चित मुनाफाबाट विनियोजन गरेर भए पनि उहाँले आफ्नो वचन राख्नुभयो, अब घट्दैन भन्ने कुरामा म विश्वस्त छु। त्यसका लागि धन्यवाद छ बोर्डलाई, व्यवस्थापन र कम्पनीका सबै कर्मचारी साथीहरूलाई। अब केही राम्रा पक्षहरू पनि छन्। प्रतिवेदनको वर्षमा विद्युत रोयल्टी बढेर हामीले 12.5 करोड 40 लाख भुक्तानी गर्नु परे पनि खुद मुनाफा 92 करोडबाट घटेर 71 करोड भए पनि हामीले हाम्रो लाभांश घटेको छैन र अझै हाम्रो चाहिँ यो लाभांश बाँडिसकेपछि पनि, यो स्टक डिभिडेन्ड बाँडिसकेपछि पनि अझै हाम्रो सञ्चित मुनाफा 59 रुपियाँभन्दा बेसी सञ्चित छ। विद्युत बिक्रीबाट अघिल्लो वर्ष 114 करोड आम्दानी भएकोमा यस वर्ष 117 करोड 3 करोड रुपियाँ नाफा भएको छ। र अधिक विद्युत उत्पादन, अघि एकजना साथीले भन्नुभयो त्यहाँ दोलखामा अधिक उत्पादन बिक्री गर्न चाहिँ विद्युत प्राधिकरणले लिएन भनेर, त्यो कस्तो प्रावधान रहेछ भने विद्युत प्राधिकरणले अधिक उत्पादन भएपछि विद्युत प्राधिकरणले चाह्यो भने लिने रहेछ, पैसा तिर्ने रहेछ आधा, मूल्यको आधा, चाहेन भने नलिने प्रावधान हुँदो रहेछ। हामीले चिलिमेलाई यसपल्ट विद्युत प्राधिकरणले त्यसबाट पनि 8.5 करोड रुपियाँ अधिक विद्युत उत्पादनबाट त्यो चाहिँ 4 रुपियाँ 8 पैसा, नत्र 8 रुपियाँ 17 पैसा हुन्थ्यो हाम्रो मूल्य। अधिक उत्पादन भएको हुनाले 4 रुपियाँ 8 पैसामा हामीले त्यो बेचेर 8.5 करोड रुपियाँ चिलिमेले कमाएको छ। हाल निर्माणको अन्तिम अवस्थामा रहेका 4वटा जलविद्युत आयोजनाहरू तथा अतिरिक्त 545 मेगावाटका बुढी गण्डकी, टमखोला, सेती, चुमखेत लगायतका 5वटा आयोजनाहरू अगाडि बढाउन चिलिमेले नै अगाडि बढाउन सम्भव्यता अध्ययन भइरहेकोमा पनि बधाई दिन चाहन्छु।
विद्युत प्राधिकरणले जुन एउटा एक्सेस अब हाम्रो आफ्नै चिलिमेको सब्सिडरी प्रोडक्सन र विभिन्न प्रोडक्सनबाट एक्सेस जुन एउटा निस्किँदैछ, त्यसको लागि इलेक्ट्रिसिटी बोर्डले पनि विद्युतको उपयोग गरौँ भन्ने किसिमको जुन आएको छ। यसमा नेपाल विद्युत प्राधिकरणले जुन एउटा अहिले विद्युत ट्यारिफ जुन एउटा बढी युज गर्नलाई बढी र कम युज गर्नलाई कम गरिरहेको छ, पक्कै पनि अघि पूर्वबाट भने जस्तो त्यसलाई कमको विद्युतको चार्जै कम गर्ने भन्ने किसिमको आएको छ। त्योभन्दा पनि मेरो विचारमा अब एक्सेस विद्युत युज गर्नलाई सायद त्यही सेम रेटमा पहिला गर्ने हो कि, त्यसले गर्दाखेरि एउटा नर्मल रेटमै एक्सेस विद्युत युज गर्यो भने त्यसले पनि हाम्रो विद्युत खपत बढाउँछ कि, त्यो पनि मेरो विचारमा सुझाव राख्न मलाई मन लागेको थियो। यो वर्षको हालसम्मको उपलब्धि जुन मैले 67 68को कार्तिक मसान्तसम्म 62,76,000को अधिक युनिट बिक्री गरेर पनि हामीले जुन एउटा र यो इन्ट्रेस्टले गर्दाखेरि 50 करोड 4 लाख, यसमा अलिकति 50 करोड हामीले 4,90,000 आयातन गऱ्यौँ। त्यो मैले भने अलिकति यो अघिल्लो आर्थिक वर्षको कम्पेरिजनमा हामी राम्रो छौँ कि हामीले कति इम्प्रुभ गर्यो, कति पर्सेन्टेज इम्प्रुभ गर्यो भनेको अवस्था भएको भए चाहिँ हामीले यो साल राम्रो हुने जस्तो देखिन्छ। तर पनि यो जुन यो यसले हेर्दाखेरि पक्कै पनि चार महिनाको 50 करोड चार्जन हुँदाखेरि हामीले रेभिन्यू 4 महिना भन्दाखेरि 12 महिनामा 150 करोड जुन हामीले हिसाब गर्छ। तर यो जुन यो विद्युतमा विन्टर सिजनमा कम फ्लो हुने र विन्टर सिजनमा कम आम्दानी हुनाले यसमा हिसाब गर्न हामीले समर र विन्टरको फरक रेभिन्यू र फरक प्रोडक्सन हुनाले यसमा त्यो हामीले हिसाब गर्न असजिलो हुनाले हाम्रो के हो त पहिला आर्थिक वर्षभन्दा यो 4 महिनाको के छ र हाम्रो टार्गेट कति हो त यो अहिलेको स्थितिमा कति आउँछ, त्यसमा पनि अलिक स्पष्ट पार्न म निवेदन गर्न चाहन्छु।
यो रिपोर्ट पढ्दाखेरि यो बाहिरैको भित्री पन्ना वित्तीय झलक दिनुभएको छ, त्यो हेर्दाखेरि अलिकति नाफा घटिया छ हाम्रो। त्यस्तै प्रति सेयर आम्दानी पनि केही घटिया देखिन्छ। अनि अब यो अर्को सरोकार के भने अरू साथीहरूले पनि भन्नुभयो, अब यो विदेशी भाषामा प्रतिवेदन आएको छ, अब यसको के मतलब हो? यहाँ लगानीकर्ता पनि नेपाली, यहाँ सुन्ने पनि नेपाली, भन्ने पनि नेपाली। यहाँ यो विदेशी भाषा अब बोल्ने पनि कोही छैन, किन यो तैपनि विदेशी भाषामा बनाउनु भएको छ? स्ट्यान्डर्ड चार्टर जस्तो बैङ्कले, त्यो त विदेशीको बैङ्क हो नि, 70% छ उनीहरूको, त्यसले त नेपालीमा बनाउँछ भने तपाईँहरूले किन विदेशीको सिको गरे? ग्लोबल आइएमबीले पनि नेपालीमा बनाउँछ, एनएमबीले नि नेपालीमा बनाउँछ। त्यस कारणले यो तपाईँहरूले मात्र यो अङ्ग्रेजी गर्नुभएको छ, यो अङ्ग्रेजी अब हामी त्यति बुझ्दा पनि बुझ्दैनौँ। त्यस कारणले विदेशी भाषामा अर्को सालदेखि यस्तो रिपोर्ट नबनाइयोस्। मेरो सीईओलाई फोन गरेर सभा कति बजे कहाँ हो भनेर सोध्नु पर्यो। तपाईँहरूले कमसेकम यो सेयर होल्डरलाई यसो पुस्तक पठाउने कृपा गरिदिनुहोस् न। तपाईँहरूको के जान्छ, पुस्तक पठाउने त हो नि, तपाईँहरूको धेर खर्च हुने होइन, करोड जाने होइन यो पुस्तक पठाउँदा। त्यो पुस्तक पठाउने काम पनि गरिदिनुहोस्।
अहिले त हाम्रो यसमा जुन डिभिडेन्ड र यो बोनस सेयर प्लसले यसलाई त विश्वास हाम्रो यो संस्थागत सुशासनले विश्वास त गरेको छ। तर अन्य सेक्टर जो विद्युतको जुन उत्पादन कम्पनीहरूमा संस्थागत सुशासनको सम्बन्धी जरुरत परेको देखिन्छ। अब अहिले चाहिँ जुन कि अब अहिले भने यहाँ पनि कुरा उठ्यो चाहिँ अब विद्युत प्लस चाहिँ अब ग्यासको स्टडी गर्दाखेरि इन्डक्सन युज गर्दाखेरि बढी फाइदा हुन्छ कि ग्यासको युज गर्दाखेरि भन्दाखेरि इन्डक्सन युज गर्दाखेरि म्याक्सिमम् महँगो पर्दो रहेछ। मैले पनि आफ्नो चाहिँ अनुभव हेरेँ, म्याक्सिमम् महँगो पर्छ। त्यसलाई चाहिँ अब हामीले विद्युत प्राधिकरण लगायतले अब बिजुलीको पनि मूल्य गर्दा जति चाहिँ युज गरे त्यसको चाहिँ बिजुलीको मूल्य घटाउनु पर्यो। जति त्यसले अब चाहिँ बिजुली बढी खपत हुन्छ भने जति खपत गर्न सक्यो त्यसलाई बिजुली कम गर्न सक्यो भने बढी खपत गर्छ नि। अब त अहिले चाहिँ कम खपत गर्नेलाई चाहिँ जति बढी खपत गरे त्यसको मूल्य बढी हुने हिसाबले त जनताले त खपत नगर्ने भयो नि। यदि बढी उत्पादन हुन्छ उत्पादन गर्दै जाऊ, तिम्रो चाहिँ बिजुलीको मिटर चाहिँ कम हुँदै जान्छ भन्ने किसिमको एउटा चाहिँ त्यो स्ट्राटेजी डेभलप गर्नु पर्यो। र प्लस यो सर्भिस चार्ज भन्ने लेखाएको छ, त्यो सर्भिस चार्ज जनतालाई चाहिँ ठग्ने काम भयो नि। त्यो सर्भिस चार्ज कि त चाहिँ त्यसमै जोडिने हुन्छ। अब त्यसमा चाहिँ अब अस्ति पनि एउटा कुरा आयो, घरधनी र चाहिँ उसको पनि आज नि ऊ पनि एउटा कुरा निस्क्यो। अब घरधनीले सर्भिस चार्ज के भन्छ, सर्भिस चार्ज तिर्न नतिर्ने, अब चाहिँ बारमा बस्नेले त्यसमा नजोड्ने, त्यो चाहिँ एउटा विवाद आइरहेको छ भने यस्तामा चाहिँ हाम्रो चाहिँ यस्तो विवादहरू छ। अब चाहिँ पानी तान्ने भयो, विभिन्न यस्ता समस्याहरू छ। यसैले चाहिँ यसलाई चाहिँ हामीले म्याक्सिमम् प्रयोग गरेकोहरूलाई त्यो बिजुली कम गरेर चाहिँ टारिफ रेट त्यस्तो कायम गर्दाखेरि भयो भने यसले हामीलाई बेनिफिट हुन्छ। त्यो सम्बन्धी पनि एउटा चाहिँ आवश्यकता देखिन्छ। अब आएर चाहिँ के भन्दा कि यो यसमा चाहिँ के छ बिजुली हामीले युज गऱ्यौँ, त्यसमा चाहिँ के भन्दाखेरि त्यो बिजुलीमा चाहिँ कि विद्युत प्राधिकरण यो चाहिँ बिजुली जुन कि उत्पादन कम्पनी हाम्रो चिलिमेले पनि भनौँ, त्यहाँका चाहिँ जस्तो कि अब जलचर भन्दाखेरि माछाहरू इत्यादिको चाहिँ पनि के भन्छ अभाव भई चाहिँ त्यसले नष्ट भयो भने पनि न्युजहरू आएको छ। हामीले अब टुरिज्म इन्डस्ट्रीलाई पनि डेभलप गर्ने र स्थानीयहरूलाई पनि त्यसमा चाहिँ माछा पालनदेखि लिएर त्यसमा यदि हामीले चाहिँ संरक्षण गर्न पायो भने त्यसमा अझ चाहिँ हामीले इन्कम पनि हुनसक्छ र स्थानीय पनि एउटा चाहिँ जेनेरेट हुन्छ। र हामीले पनि के भन्छ यो अब चाहिँ विद्युतबाट पनि बाहेक पनि वैकल्पिक इन्कम पनि हुन सक्ने हुनाले त्यसमा चाहिँ माछा पालनमा सम्बन्धी विशेष यदि जोड दिन सक्यो भने गोल्ड माछा भने चिसो पानीको माछा भनेको विश्वमा सबभन्दा चाहिँ के भन्छ राम्रो किसिमको पनि चाहिँ हुने हुनाले टुरिज्म प्लस चाहिँ अब पर्यटन यो वर्ष पनि हाम्रो नेपालमा आएको हुनाले त्यसलाई पनि स्थानीयहरूलाई एउटा बढावा दिन सक्यो भने अझ त्यसले पनि लोकललाई पनि एउटा चाहिँ हाम्रो चाहिँ राम्रो चाहिँ मार्केट पाउने हुनाले त्यो सम्बन्धी पनि एउटा ध्यान दिनु पर्यो। अब चाहिँ अब हाम्रो चाहिँ यो नयाँ चाहिँ जुन प्रडक्ट हाम्रो चाहिँ इन्भेस्ट भइरहेको छन् जुन कि भोटेकोसीदेखि लिएर चाहिँ विभिन्न चाहिँ हाम्रो सानजिन त्यसको चाहिँ हामीले चाहिँ टाइममा चाहिँ यदि हामीले उत्पादन हुन सकेन भने हाम्रो इन्कम जेनेरेट कम हुन्छ। यसैले चाहिँ हामीले यो चाहिँ हामीले जुन लगानी गरेका सेक्टरमा चाहिँ जलविद्युतमा कहिलेसम्म चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ प्रोजेक्टहरू सम्पन्न हुने हुन त यसमा लेखा छ, तर चाहिँ त्यो लेखा भन्दा पनि अझ हामीले चाँडो सम्पन्न गरेदेखि हाम्रो के भनेदेखि अब हाम्रो रोयल्टी तिर्न परिसक्यो हाम्रो र ट्याक्स रिलिज पिरियड सकेको हुनाले त्यो सम्बन्धी पनि ध्यान दिएर चाहिँ हाम्रा चाहिँ जुन प्रोजेक्टहरू टाइममा सक्यो भने हामीले मुनाफा पनि चाहिँ बढ्ने सम्भावना हुने र यदि चाहिँ हाम्रो ट्याक्स रिलिज पिरियड सकेको हिसाबले मुनाफामा पनि त्यसमा असर पर्ने हुनाले त्यो सम्बन्धी पनि ध्यान दिनु पर्यो।
समितिका अध्यक्षज्यू, सञ्चालकज्यूहरू, मञ्चमा आसीन महानुभावहरू, सम्पूर्ण सेयरधनी महानुभावहरू, आजको यस चिलिमेको 23औं वार्षिक साधारण सभामा यहाँहरूले आफ्नो उपस्थिति जनाइदिएर आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु भयो। तपाईँहरूले विभिन्न राय सुझाव सल्लाहहरू दिनुभएको छ। यो कम्पनीको स्ट्रेन्थ हो र त्यसै अनुरूप कम्पनीले आफ्नो कार्यलाई अगाडि बढाउनेछ। सर्वप्रथम चिलिमे जलविद्युत कम्पनी। हेलो, सर्वप्रथम चिलिमे जलविद्युत कम्पनी लिमिटेड यसको स्थापना भएको धेरै वर्ष भइसकेको छ। तपाईँलाई भर्खर भन्नुभएको छ 23 वर्ष व्यतीत भइसकेको छ र चिलिमेको सुरुदेखि नै मेरो आफ्नो उपस्थिति जनाउने मैले मौका पनि पाएको छु र यसको लागि मलाई पनि यहाँले जसरी चाहिँ एउटा चिलिमेप्रतिको जुन श्रद्धा देखाउनु भएको छ, हाम्रो अध्यक्षज्यूले जसरी चिलिमेको एउटा चाहिँ मोडललाई अगाडि बढाउनु भएको छ, त्यसमा म आफू पनि सहभागी भएर अगाडि बढ्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र अब म के भन्न चाहन्छु भने यहाँले जुन उठाउनु भएका विषयहरूमा मुख्यतः चिलिमे कम्पनीका भावी कार्यक्रमहरू के हुन्, सबभन्दा पहिला त तपाईँहरूको चासो यही नै होला। र चिलिमेले अहिले पहिलो कुरो त आफूले जसरी जेनेरेसन गरिरहेको छ त्यसमा हामीले एक्सेस इनर्जी दिइरहेका छौँ। अब हुनसक्छ एनइएले अर्को सालदेखि हाम्रो एक्सेस इनर्जी लिन नसक्ने अवस्था हुन सक्ला, किनभने जेनेरेसन धेरै बढिसकेको छ। अब त्यो अवस्थामा हामीलाई अहिलेसम्म चाहिँ नेपाल विद्युत प्राधिकरणबाट जसरी सहयोग प्राप्त भएको थियो, अब त्यो किसिमको नै हाम्रो एक्सपेक्टेसन हो भने अब अलिकति हामी यसमा चाहिँ सतर्क रहनुपर्ने स्थिति छ। अब यसमा चाहिँ यहाँभन्दा बढी नजाउँ। र अर्को कुरा हो भनेको हामीले जसरी चाहिँ हाम्रो डिम इनर्जी डिक्लेरेसन गरेका छौँ, त्यो इनर्जी हामीले अब अहिले पनि रिपोर्टमा देख्नु भएको छ एक्सेस इनर्जी समेत दिइसकेको अवस्था छ र यसैले हाम्रो कन्टिन्युटी हुन्छ। सबभन्दा पहिलो त यही हो। दोस्रो कुरो, अहिले निर्माणाधीन अवस्थामा रहेका हाम्रा चारवटा आयोजना छन्। ती निर्माणाधीन अवस्थामा रहेका चारवटा आयोजनामा हामीले अहिले पनि भनेका छौँ रसोगढी सान्जेन माथिल्लोको चाहिँ हामीले यही आर्थिक वर्षको अन्त्यसम्ममा हाम्रो टार्गेट छ। अब त्यो टार्गेटमा अहिले पनि हामीले विभिन्न किसिमका बाधा व्यवधानहरू फेस गर्नु परेको अवस्था छ। गएको बर्खामा तपाईँहरूले न्युजहरू पनि देख्नु भएको थियो होला, रसोगढीमा चाहिँ सुरुङै थुनियो, त्यसपछि त्यसले यसमा चाहिँ विक जोन आयो भन्ने यस्ता कुराहरूका मेसेजहरू पनि आएका थिए र त्यसैलाई अहिले हामी फेस गर्दैछौँ, त्यसैमा हामी लडिरहेका छौँ। र अन्य हिसाबमा अहिले फोटोहरू पनि देख्नुभयो होला तपाईँहरूले, अन्य हिसाबमा भन्नुपर्दा हामीलाई अप्ठ्यारो छैन, तर एउटा दुईवटा प्रब्लमहरू छन्, त्यसलाई हामीले सल्टाउनलाई हामी लागेका छौँ। र हाम्रो टार्गेट हामीले चाहिँ के अवस्थामा जान्छौँ भने सकेसम्म हामी यसबाट जेनेरेसन सुरु गर्ने अवस्थामा हामी जाँदैछौँ रसगढीको। त्यसै गरी सान्जेन माथिल्लोको पनि त्यही अवस्था छ र हामी त्यसमा पनि फोकस गरेका छौँ र हाम्रो सञ्चालक समितिका अध्यक्षज्यू लगायत सञ्चालकज्यूहरूले बारम्बार यसमा आफ्नो ध्यान आकर्षण गर्नुभएको छ, उहाँहरूको आफ्नो सपोर्ट दिनुभएको छ। त्यसै गरी यहाँ सेयरधनी महानुभावहरूले पनि आफ्नो जिज्ञासाहरू राख्नु भएको छ। पक्कै पनि हामी यसमा लाग्नेछौँ र हाम्रो प्रयास जारी रहन्छ। त्यसै गरी सान्जेन र मध्य भोटेकोशीको अवस्थामा पनि हामीले बिचबिचमा धेरै समस्या झेलेका थियौँ र अहिलेको अवस्था भन्नुपर्दा अलिकति लाइनमा आएको छ, यो पनि अगाडि बढ्ने पनि अवस्थामा गएको छ। त्यस कारणले निर्माणाधीन अवस्थामा रहेका यी आयोजनाहरू जब जेनेरेसन हुन्छन् त्यस अवस्थामा 10% मात्रै क्यास डिभिडेन्ड दिए भने पनि चिलिमेलाई 60 करोड रुपियाँ आम्दानी हुन्छ। त्यस कारणले यो आयोजनाहरूलाई सक्नु नै हाम्रो सबभन्दा ठुलो कुरो छ र त्यसपछि हामी हाम्रा सम्पूर्ण सेयरधनी महानुभावहरूले जुन आफ्नो एउटा चासो राख्नु भएको छ त्यो पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अहिले नयाँ 5वटा आयोजनाहरू हामीले अगाडि ल्याएका छौँ। बुढीगण्डकी प्रोक अन्तर्गत 3वटा क्यास्केड डेभलपमेन्ट सहितका 3वटा प्रोजेक्ट छन्, त्यो 420 मेगावाट छ, तर त्यो हाम्रो स्टडीको फेजमा भएको हुनाले अहिले 420 नभनौँ, त्यो 300 पनि हुनसक्छ, 350 पनि हुनसक्छ। त्यसै गरी सेती नदी 3 जलविद्युत आयोजना बझाङमा हो, त्यो 165 मेगावाटको लाइसेन्स लिए तापनि अहिले 65 मेगावाटमा मात्रै फिजिबल देखिएको हुनाले त्यही अनुसार अगाडि बढाउनका लागि हामीले कम्पनी दर्ता गरिसकेका छौँ र कम्पनीको नाम हो चिलिमे सेती जलविद्युत कम्पनी लिमिटेड। यो हामीले दर्ता गरिसकेका छौँ, हामी अगाडि बढ्दैछौँ र यो 65 मेगावाटको प्रोजेक्ट असाध्यै राम्रो इकोनोमिकल फिजिबल, अहिले पनि भन्नुभयो यहाँहरूले प्राइभेटका चाहिँ प्रोजेक्टहरूमा विभिन्न किसिमका समस्या सेयरको भ्यालु घटेर 100 भन्दा पनि कम आइसकेको छ भन्नुभएको छ। चिलिमेले अब त्यसै गरी फेरि अरू आयोजना बढाउने हो भने त चिलिमेको पनि अर्थ रहँदैन। त्यस कारण हामी के भन्छौँ भने अहिले जति पनि तपाईँहरूले सुन्नुभएको छ यति यति मेगावाटका प्रोजेक्ट भन्नुभएको छ, तर त्यो किसिमका नहुन सक्छन्। जुन प्रोजेक्ट हाम्रो इकोनोमिकल्ली फिजिबल छन्, भाएबल छन्, हाम्रा सेयरधनीहरूको चासो अन्तर्गत चल्न सक्ने अवस्थामा छन्, त्यही प्रोजेक्ट मात्र चिलिमेले अगाडि बढाउँछ। त्यसै गरी अगाडि बढाउनलाई चाहिँ तपाईँहरूको पनि साथ र सहयोग चाहिन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसपछि अर्को हाम्रो चिलिमे इन्जिनियरिङ सर्भिसेसले अहिले हाम्रा आफ्ना आयोजना लगायत नेपाल विद्युत प्राधिकरणका केही आयोजनाहरूको अध्ययनको क्रमहरू पनि अगाडि बढाएको छ। हाम्रो आफ्नै इन हाउस क्यापेसिटी डेभलपमेन्टको लागि हामीले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र त्यहाँबाट हामीलाई धेरै नै सपोर्ट हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी अर्को चिलिमे कर्पोरेट हाउसको कुराहरू यहाँले गर्नुभयो। म आएदेखि नै म खुबै लागेको हो। म नगरपालिकामा पनि गएर धेरैचोटि फेस गरिसकेको छु यस सम्बन्धमा र अहिले हाम्रा स्थानीय जुन छिमेकी चाहिँ हुनुहुन्छ, छरछिमेक हाम्रा चाहिँ सदिया छिमेकीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि पटक पटक यस बारेमा छलफल भइरहेछ। उहाँले केही तला घटाउनु पर्ने, अब यो चाहिँ अलिकति चाहिँ सिमसार क्षेत्रको जग्गा भएको हुनाले अलिकति अर्कै किसिमले जानुपर्ने भन्ने उहाँहरूको कन्सर्न छ। अब त्यो कन्सर्नलाई सल्भ नगरिकन आइ पास नहुने, त्यो नभएसम्म नक्सा पास नहुने र हामीले अगाडि बढ्न नसक्ने भएको हुनाले हामी अब सम्भवतः चाँडै नै यसलाई चाहिँ उहाँहरूसँग बसेर छलफल गरेर नेगोसिएसन गरेर अगाडि बढाउँछौँ भन्ने म चाहिँ यहाँहरूलाई चाहिँ विश्वास दिन चाहन्छु। र अहिलेको चिलिमेका भएका मेजर आयोजनाहरू र मेजर आफ्ना भावी कार्यक्रमहरू के के छन् भन्ने कुरो यसैलाई नै फोकस गरेर हामी अगाडि बढ्छौँ भन्ने यहाँलाई जानकारी गराउँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
हामीलाई अर्को वर्ष मात्रै हो चिलिमेलाई हामीले यो कन्टिन्युएसन गर्नलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले अलिक सोच्नुपर्ने नेक्स्ट इयरलाई हो। मलाई लाग्छ नेक्स्ट इयर पनि हामी यही स्थितिमा रहन सक्छौँ होला। तर त्यसपछिको अवस्थामा हामी तिनवटा चारवटा प्रोजेक्टको कुरा गरिरहेछौँ। 10% मात्रै दिँदा पनि हामीले प्रोजेक्सन 15%को गरेका छौँ। अहिलेको परिस्थिति लामो समयको चाहिँ हाम्रो प्रोजेक्ट डिलेको अवस्था हेर्दा पनि हाम्रो जुन प्रोजेक्टको कस्ट त्यति एस्कालेसन भएको छैन। त्यो भएको हुनाले हामीले 15-20% चाहिँ डिभिडेन्ड दिन सक्ने स्थितिमा अहिले पनि छौँ। त्यो भएको हुनाले त्यो डिभिडेन्ड आउँदाखेरि हामी क्यास डिभिडेन्ड त्यो बेलाको स्थितिमा हामी राम्रै दिन सक्छौँ भन्ने हामीलाई लागेको छ। अब यो कम्पनीको विषयमा धेरै कुराहरू आइ नै सकेको छ। सानातिना कुराहरू वा अब यहाँ चाहिँ छुटपुट भएका कुराहरू उहाँहरूले सच्याउनु नै हुनेछ।
कम्पनी व्यवस्थापनका साथीहरू, 23औं वार्षिक साधारण सभामा यहाँ कम्पनी सचिव उद्घोषकज्यूबाट भनिएअनुसार लेखा परीक्षक नियुक्ति गर्नुपर्ने हुन्छ। कम्पनीको आर्थिक वर्ष 76-77 को लागि लेखा परीक्षण ऐनको व्यवस्था अनुसार अधिकांश नेपाल सरकारको अधिकांश स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्नको लागि महालेखा परीक्षकको कार्यालयबाट परामर्श लिनुपर्ने हुन्छ। सोही व्यवस्था अनुरूप यस लेखा परीक्षण समितिले महालेखा परीक्षकको कार्यालयमा परामर्शको लागि पठाएकोमा साबिकका लेखा परीक्षक श्री प्रवीण कुमार झाज्यूलाई नै पुनर्नियुक्तिको लागि सिफारिस पठाएको छ, परामर्श गरी पठाएको छ र यस साधारण सभाबाट उहाँलाई नियुक्ति गर्नुपर्ने हुन्छ र उहाँको नियुक्तिको लागि र पारिश्रमिक पनि तोक्नुपर्ने हुन्छ यस साधारण सभाबाट। त्यसको लागि निस्को पारिश्रमिक 2,20,000 पारिश्रमिक दिने गरी आर्थिक वर्ष 76-77 को लागि वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट श्री प्रवीण कुमार झाज्यूलाई नियुक्ति गर्नको लागि यस सम्मानित साधारण सभामा निर्णयार्थ पेश गरेको छु। धन्यवाद।
कम्पनी ऐन 2063 र कम्पनीको नियमावलीले यस कम्पनीमा 11 जनाको सञ्चालक समितिको व्यवस्था हुनुपर्ने गरी व्यवस्था गरेको छ। किनभने हामीले संस्थापकबाट 5 जना र सर्वसाधारणबाट 4 जना सञ्चालक रहने व्यवस्था गरेकोले कम्पनी ऐनले सोही अनुपातमा 2 जना स्वतन्त्र सञ्चालक रहनुपर्ने भन्ने व्यवस्था गरेको छ। र यो सुशासनको दृष्टिकोणले बारम्बार स्वतन्त्र सञ्चालक रहनुपर्ने कुरा उठिरहेको सन्दर्भमा यसपटक हामीले चाहिँ स्वतन्त्र सञ्चालक पनि यसै साधारण सभाबाट नियुक्त गर्ने प्रस्ताव र यो सञ्चालक समितिलाई पूर्णता दिने प्रस्ताव गर्ने हिसाबले यहाँहरूलाई वितरित एजेन्डामा समेत त्यो परिसकेको छ र कम्पनी कानुनको व्यवस्था अनुसार स्वतन्त्र सञ्चालक नियुक्तिका लागि सञ्चालक समितिले उपसमिति गठन गरी उपयुक्त उम्मेदवारहरूको छनौट गर्ने र त्यो छनौट गरेर चाहिँ जतिजना नियुक्ति गर्नुपर्ने हो त्यसको तेब्बर सङ्ख्यामा साधारण सभा समक्ष नाम प्रस्ताव गर्ने र त्यो नामहरूमध्ये साधारण सभाले उपयुक्त सञ्चालकलाई नियुक्ति गर्ने भन्ने प्रावधान भएको हुनाले यसलाई हामी निर्वाचन भनिहाल्न पनि अप्ठ्यारो, किनभने यो साधारण सभाले गर्ने भएको हुनाले हामीले अलिकति सरल पद्धति गरेर चाहिँ उम्मेदवार उपसमितिले छनौट गरेको छ र ती उम्मेदवारहरू को को छनौट गरेको छ भनेर म यहाँहरूसमक्ष राख्न चाहन्छु। अब विशेषतः हामीले के गर्यौँ भने दुईजना स्वतन्त्र सञ्चालक चाहिँ छान्न पर्ने भएको हुनाले सकभर अलिकति फरक डिसिप्लिनमा काम गरेको व्यक्तिहरू चाहिँ एउटा समूह र अर्को किसिमको डिसिप्लिनमा काम गरेको व्यक्तिहरूको एउटा समूह गरेर एउटा समूहमा 3जना र अर्को समूहमा 3जना गरेर 6जना यहाँहरू समक्ष तेब्बरको हिसाबले हामीले नाम प्रस्ताव गर्न गरेका छौँ। र यसमा चाहिँ एउटा समूहमा सुमन प्रसाद शर्मा हुनुहुन्छ पहिलो, र हामीले फर्स्ट प्रायोरिटीको अन्तर्गत 1 नम्बरको उम्मेदवारको रूपमा राखेका छौँ भने यो क समूहमा, दोस्रोमा जगदीश्वर मान श्रेष्ठ र तेस्रोमा गोविन्द प्रसाद देवकोटा, 3जना हुनुहुन्छ। र 3जना मध्ये म यहाँहरूलाई अलिकति छोटो मात्रै उहाँहरूको ब्याकग्राउन्ड सम्बन्धमा जानकारी गराउन चाहन्छु। सुमन प्रसाद शर्मा धेरैले चिन्नु पनि हुन्छ होला, उहाँ 3टा मन्त्रालयको त सचिव पनि हुनुभयो र यो मेलम्ची खानेपानी जल उसको चाहिँ कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो र उहाँले सरकारी उसमा सेवामा चाहिँ लगभग यो तेस्रो थर्ड क्लास इन्जिनियरदेखि सुरु गरेर सचिवबाट रिटायर हुनुभएको र कन्सल्टिङ सर्भिसहरूको काम पनि गर्नुभएको छ। त्यस्तै जगदीश्वर मान श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ एमएससी स्ट्रक्चरल इन्जिनियरिङमा गर्नुभएको छ र उहाँले विभिन्न क्षेत्रमा 28 वर्षको कार्य अनुभव उहाँको छ र उहाँ विशेषतः डिजाइन, क्वालिटी कन्ट्रोल जस्ता र परामर्श सेवामा विज्ञता हासिल गर्नुभएको छ। र अर्को चाहिँ हामीले प्रस्ताव गरेको गोविन्द प्रसाद देवकोटा क समूहको, उहाँ चाहिँ स्पेसल्ली रिन्युएबल इनर्जीमा काम गर्नुहुन्छ र उहाँको एजुकेसन हेर्दा मास्टर गर्नुभएको छ इकोनोमिक्समा र PG diploma in environmental science. र यो 3जना हामीले एउटा समूहमा चाहिँ प्रस्ताव गरेका छौँ भने दोस्रो समूहमा चाहिँ एकाडेमिक हिसाबले अलिकति बढी ध्यान दिएका छौँ र दोस्रोमा पहिलो नम्बरमा हामीले राखेका छौँ जगत कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ एमएससी स्ट्रक्चरल इन्जिनियरिङमा गर्नुभएको छ, पिएचडी सिभिल इन्जिनियरिङमा गर्नुभएको छ, मास्टर इकोनोमिक्समा पनि गर्नुभएको छ, एमबिए पनि गर्नुभएको छ र पोस्ट डक्टरेट पनि गर्नुभएको छ एनटिएनयुबाट। भनेपछि एजुकेसनमा र एकाडेमिक नलेजमा उहाँ चाहिँ विशेषता हासिल गर्नुभएको र उहाँको टिचिङमा अहिले आइओईको टिचिङ प्रोफेसर पनि, एसोसिएट प्रोफेसर पनि हुन्छ। त्यसो भएको हुनाले उहाँ एउटा वैज्ञानिक रूपमा हुनुहुन्छ भनेर हामीले 1 नम्बरमा राखेका हौँ। दोस्रो नम्बरमा डाक्टर मेघबहादुर विश्वकर्मा राखेका छौँ, जसले यो चाहिँ एनटिएनयुबाट पिएचडी गरेका हो र एनटिएनयु नर्वेबाटै चाहिँ मास्टर इन इन्जिनियरिङ गर्नुभएको छ, एमएससी इन इन्जिनियरिङ, र बिई चाहिँ यहीँ नेपालमा टियुबाटै गर्नुभएको हो। र उहाँले हाइड्रोल्याबको जिएममा झन्डै 10 वर्ष 12 वर्ष काम गरिसक्नु भएको छ र यो खिम्ती जलविद्युत आयोजनाको निर्माणकालदेखि इन्जिनियरको रूपमा काम गरेर अहिले चाहिँ हाइड्रोल्याबको जिएम हुनुहुन्छ भने अर्को तेस्रो विकल्पको रूपमा एमएससी इन्भाइरोमेन्टल साइन्समा गरेको र 10 वर्ष चाहिँ खास गरेर क्लाइमेट यो चेन्ज अथवा इन्भाइरोमेन्टल सेक्टरमा काम गरेको विराज गौतमलाई हामीले प्रपोज गरेका छौँ र यी मध्ये सिलेक्सन गर्ने हो। र हाम्रो यदि उपसमितिको चाहिँ रेकमेन्डेसनलाई मैले भन्न मिल्ने हो भने पहिलो नम्बरमा एउटा हाम्रो 1 नम्बरमा हामीले सुमन प्रसाद शर्मालाई एउटा ग्रुपबाट चाहिँ रेकमेन्ड गरेका छौँ भने फर्स्ट प्रायोरिटीमा, सेकेन्डमा जगत कुमार श्रेष्ठलाई गरेका छौँ। र यसको लागि वास्तवमा यो साधारण सभाकै प्रेरोगेटिभ भएको हुनाले र यसलाई सहज गर्नलाई बहुमत सेयरको प्रतिनिधित्व गर्ने हाम्रो नेपाल विद्युत प्राधिकरणका प्रतिनिधि श्री दिल्लीरमण दाहालज्यूलाई हामीले प्रस्ताव गरेका नाममध्ये यहाँ चाहिँ प्रस्ताव गरिदिएर यो साधारण सभाबाट अनुमोदन गराइदिनु हुन म अनुरोध गर्दछु।
सेयरधनी महानुभावहरू, आज हामीले एउटा नयाँ सेयर धनी के अरे सञ्चालकज्यूहरूलाई पनि अपोइन्ट गरेका छौँ। यो इलेक्टेड सञ्चालकज्यूहरूमा सायद उहाँहरू पुरानै हुनुहुन्छ। हाम्रो शान्तिजी पनि विद्युत प्राधिकरणको तर्फबाट हुनुहुन्थ्यो यहाँ सञ्चालकको रूपमा, अहिले इलेक्टेड भएर आउनु भएको छ तपाईँहरूको प्रतिनिधिको रूपमा। तर नयाँ दुईजना जो यो स्वतन्त्र सञ्चालकहरू आउनु भएको छ, त्यसले उहाँहरूले लाई हामीले यो सञ्चालकको रूपमा राख्न पाउँदा सायद हाम्रो कम्पनीको क्रेडिबिलिटी, कम्पनीको इज्जतै बढ्ला जस्तो लाग्छ। त्यो भएको हुनाले उहाँहरूले बस्छु भनेर मान्नु पनि हाम्रो लागि ठुलै कुरा हो। उहाँहरूलाई पनि हामी बधाई दिउँ। उहाँहरू सबैलाई बधाई दिँदै आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु।